नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहेर सरकारवाला पक्षसँग सवाल जवाब गर्छौँ। र आजको बसाइमा पनि हामीले विशेष गरी यो हाम्रो शैक्षिक क्षेत्र विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको वर्तमान अवस्था, जो कोभिड पछि त्योभन्दा अगाडि र अहिले फेरि पुरानै लयमा फर्किने तयारी गर्दै गर्दाखेरि के छ हाम्रो शैक्षिक क्षेत्रको समग्र अवस्था विद्यालयदेखि विश्वविद्यालय तहसम्म, र माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय सरकारमा करिब 5 वर्षको चाहिँ समय अवधि सकिन लागेको छ। स्थानीय सरकारको चाहिँ निर्वाचनको मिति नै घोषणा भइसकेको अवस्था छ। कतिको सक्षम रह्यो माध्यमिक शिक्षाको अधिकार लिनलाई स्थानीय तह, र कानुनी पाटाहरू, सङ्घीय शिक्षा ऐनका कुराहरू लगायत समग्र विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। र हामीसँग कुराकानीका निमित्त प्राडा शिक्षाविद विद्यानाथ कोइराला हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छ।
धेरै पछि कुराकानी गर्ने अवसर जुऱ्यो आज।
यस्तै हो।
मैले पृष्ठभूमिमा थोरै जोड्ने प्रयास गरेँ।
हजुर,
ठ्याक्कै अहिले चाहिँ हाम्रो शिक्षा क्षेत्रको वर्तमान अवस्थालाई तपाईँको भनाइबाट, तपाईँको हेराइबाट, तपाईँको बुझाइबाट भन्नुपर्दा कस्तो अवस्थामा छौँ हामी?
विचारहरू थुप्रै आछन् सडकमा, विचारहरू थुप्रै आए, तर त्यसलाई कार्यान्वयन गर्ने कुराकानीमा त्यति तागत बढिसकेका छैन। एउटा यो नकारात्मक पाटोबाट, सकारात्मक पाटोबाट मैले के देखाएको छु भने विद्यालय शिक्षामा केही विद्यालयहरू राम्रो गर्दै गर्दै गएका छन्। ती को को हुन् साँच्चै ती गरिरहेका मान्छेहरू, त्यसको लिखत हामीसँग छैन। मेरो विश्लेषण यही हो।
भनेको राम्रो हुँदै गएको छ, त्यसको मूल्याङ्कन गर्ने या त्यसको अभिलेख राख्ने काम भएन।
केही ठाउँमा राम्रो भएको छ, सबै ठाउँमा होइन।
केही ठाउँमा।
किनभनेदेखि जस्तो उदाहरणको लागि भनौँ, अहिले स्कुल चलेन भनेर भनेदेखि वा हडताल भयो भनेदेखि अथवा कुनै किसिमको व्याधि आइलाग्यो भनेर भनेदेखि त्यो बेलामा के गर्ने भन्ने किसिमको चिन्तन त मजासँग आयो नि। अनलाइनबाट चल्ने किसिमको चिन्तन पनि आयो, होइन काममै अनुभव गरेर चाहिँ ल यसरी पढाउ भनेर भन्ने कुरा पनि आयो। तर त्यसलाई एक दिन बन्द, एक दिन हडताल, स्कुलको के अरे राजनीतिक दलले हडताल भनेर भनेको थिएन, स्कुल ठ्याक्कै बन्द भयो। त्यो त विकल्प त उपयोग हुन्थ्यो नि त। स्कुल नचलेको बेलामा पनि कमसेकम यो यसो गर्न सकिन्छ भनेर भन्ने त हुन्थ्यो नि, त्यो चाहिँ नि गरेन। त्यसो हुँदाखेरि मैले के देख्छु भनेर भन्दाखेरि हामी त्यो भेडिया दसान भन्छन् नि, भेडिया दसान जस्तो ठिक्क पहिले जे गरेको थियो फर्केर फेरि त्यही गर्नेमा पुग्यौँ। त्यो स्थिति हाम्रो निम्ति भयो। अनि राम्रो गर्ने मान्छेहरू को हुन् भनेर भनेर मैले शिक्षा मन्त्रीज्यूसँग पनि भनेको थिएँ, त्यो पार्टीगत रूपमा राखे पनि हुन्छ, राख्नु न, फलानु पार्टीको तिलानु पार्टीको भन्नु न, के भयो, प्रतियोगिता गरौँ न, के हुन्छ र। त्यो किसिमको गर्न पनि हामीसँग प्रणाली भएन। स्थानीय सरकारले पनि सकेन, प्रादेशिक सरकार पनि सकेन, सङ्घीय सरकार पनि गरेन, शिक्षक महासङ्घले पनि गरेन। मैले चाहिँ त्यसरी देख्छु।
नकारात्मक सकारात्मक दुवै पाटाहरू अगाडि बढे।
ठिक भन्नु,
अब यो विशेष गरी कोभिड पछि धेरै पुरानै लयमा अहिले फर्किने अवस्थामा छ शिक्षा क्षेत्र। शैक्षिक क्षेत्र पनि हामीले गत साल असारबाट सुरु गरेको अवस्था थियो र यसपालि लामो बहसपछि जेठबाट सुरु गर्ने, वैशाखमा परीक्षाहरू सकाउने, चैतसम्ममा सबै शैक्षिक गतिविधिहरू गरेर वैशाखमा परीक्षा चाहिँ सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने भन्ने कुरा छ। शैक्षिक चाहिँ सत्रको चाहिँ व्यवस्थापनका लागि जुन खालका बहस र निर्णय भएका छन्, यहाँमा चाहिँ यसमा चाहिँ तपाईँको भनाइ दृष्टिकोण के छ यो शैक्षिक सत्रलाई चाहिँ जुन पुरानै अवस्थामा फर्काउनका लागि चाहिँ?
बडो ठिक गरे भनेर भन्छु मैले। किन त्यसो भने बडो ठिक गरे किन भने भनेदेखि नियमिततालाई ध्यान दिने हो कि आकस्मिकतालाई ध्यान दिने हो, लडाइँ त्यति हो। नियमितताको विशेषता के हो भनेर भन्दा वैशाखमा सुरु हुन्छ भने चाहिँ वैशाखमा वा जेठमा सुरु हुन्छ भने जेठमै सुरु गरौँ। तर त्यो सुरु हुँदाखेरि बिचमा बिथोलियो नि त, बिथोलिएको अवस्थामा के गरी पढाउने भन्ने किसिमको चिन्तन पनि सँगै हालौँ, ताकि विद्यार्थीको उमेर बढेको पनि हामीले नोक्सान पार्न दिन्नौँ, अभिभावकको लगानीलाई पनि न्याय गर्छौँ। त्यसैले गर्दाखेरि यो गर्नुपर्ने काम हो। तर त्यहाँनिर जिम्मेवार को हुने हो भनेर भन्ने प्रश्न चाहिँ हामीसँग अझै पनि बाँकी रह्यो। त्यो शिक्षकले कोर्स सक्ने भनेर कोर्स दौडाइदिने किसिमको भनेको बेइमानी हो, होइन त? अभिभावकले ल ल पढ पढ जाँचमा यो यो आउँछ भनेर भनेर भनिदिनु भनेर भनेको बेइमानी हो। पाठ्यक्रम विकास केन्द्रले चाहिँ नि त्यसलाई कोर्स यति मात्रै पढाए पुग्छ भनेर भनेर भन्नु भनेको अर्को बेइमानी हो। किनभने विद्यार्थीलाई न्यूनतम कुराकानी त थाहा पाउनुपर्छ।
एकदमै।
थाहा पाउनको निम्ति उसलाई बरु विकल्प के हो? तिमी घरमा बसेका छौ, घरमा बसेको बेलामा तिमी आफ्नै अनुभूतिबाट यी विकल्पहरू कसरी पुरा गर्न सक्छौ, भात पकाउँदै के गर्न सक्छौ, काम गर्दै के गर्न सक्छौ भन्ने किसिमको चिन्तनको कुरो एकातिर लाउने, अर्कोतिर मिडियाबाट जाने, किनभने मिडिया त यति सशक्त छ, यति ताकतवाल छ, अहिले रेडियो, टेलिभिजन, अनलाइन, अफलाइन जे जे गर्नुपर्छ त्यो किसिमको तरिकाबाट जाने, ताकि विद्यार्थीलाई के नोक्सान नहोस् भनेर भनेदेखि म घर बसे पनि पढ्छु, घर नबसे पनि पढ्छु, औपचारिक ढङ्गमा पनि पढ्छु, अनौपचारिक ढङ्गले पनि पढ्छु, प्रविधिमा पनि पढ्छु, काममा पनि पढ्छु भन्ने किसिमको संस्कृति बनाइदियो भनेदेखि यो जतिखेर सुरु गर्ने होइन त्यतिखेर सुरु गर्नु पनि सकिन्छ, केही समस्या हुँदैन, ताकि विद्यार्थीको जिन्दगी चाहिँ ढिलो बन्दैन।
तर ठिक चाहिँ ठिक भयो अहिले गरेको निर्णयलाई चाहिँ स्वागतै गर्नु छ।
बडो ठिक गरे, एकदमै ठिक भयो, मेरो त स्वागत गर्छु।
अब कोरोनाले गर्दाखेरि प्रभावित बनेको शिक्षा क्षेत्र पुरानै लयमा फर्किरहेछ। हेर्नुहोस्, धेरै क्षति भएको छ, मुख्य गरी यो विद्यालय ड्रप आउट हुने समस्या। कति विद्यार्थीहरू कहाँ कहाँ छन् भने आँकडा अहिले कुनै निकायसँग छैन। कति विद्यार्थी आएका छन्, उपत्यकाकै नाम चलेका सामुदायिक विद्यालयमा हेर्ने भने अझै पूर्ण विद्यार्थी आएको अवस्था छैन, होइन? र यसको खोजी गर्ने पाटो न स्थानीय सरकारले गरी, न प्रदेशले, न केन्द्रले।
ठिक हो,
अब जे छ त्यो गतिमा शैक्षिक गतिविधि भइरहेको अवस्था छ, होइन? ठ्याक्कै हामीले कोभिड पछिको अहिले जुन पुरानै लयमा फर्किने अवस्था जुन हामी लागिरहेका छौँ नि, कुन अवस्थामा छौँ सर हेर्दाखेरि चाहिँ?
हामी अन्यलमै छौँ। मैले अन्यलमै छौँ किनभने भनेदेखि स्थानीय सरकारले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी पाउनुपर्छ भनेर भन्ने चाहिँ संविधानको भाषा हो। एकल अधिकार हो कि साझा अधिकार हो, त्यो चाहिँ नि नेतृत्वसँगको लडाइँ हो, संविधानविदहरूसँगको लडाइँ हो, कानुनविदहरूसँगको लडाइँ हो। अहिलेसम्म नदिएको पनि कुराकानी त्यही हो। त्यसो हो भन्दै स्थानीय सरकारले अनिवार्य शिक्षा लागू गर्नुपर्छ भनेपछि त तपाईँले भन्नुभएको छ 8 क्लाससम्म चाहिँ पढेन भनेदेखि त कान समात्नुपर्ने त अनि त्यो स्थानीय सरकारलाई हो नि। केटाकेटी कहाँ छ कहाँ छैन, कसले पढ्यो कसले पढेन, नियमित आउन सक्छ कि सक्दैन, नियमित छैन भने त्यसको निम्ति बाटो के हो, यो किसिमको कुरोकानी त स्थानीय सरकारको टाउको दुखाइ हुनुपर्थ्यो नि। त्यो टाउको दुखाइको स्थिति बनाउन सकिएन। मलाई लाग्छ त्यो कारणले गर्दाखेरि छोडेर जाने केटाकेटीलाई हो। दोस्रो, माध्यमिक तहको निःशुल्क त भन्यौँ, अनिवार्य गरेका छैनौँ। अब माध्यमिक तहमा चाहिँ साँच्चै कतिजना विद्यार्थीहरू छन् जसलाई हामीले क्यारियर शिक्षा दिनुपर्ने अवस्था हुन्छ, कतिलाई हामीले चाहिँ गरी खाने शिक्षा दिनुपर्ने अवस्था हुनसक्छ, कतिलाई हामीले चाहिँ वैकल्पिक बाटोबाट खुला मोडबाट पढाउन जाने किसिमको बन्दोबस्त मिलाइदिनुपर्छ पर्ने हुन्छ। ऊ आफ्नो गतिमा पढ्छ, ऊ उमेरलाई हेर्दैन, गतिलाई हेर्छ। दुई थरीको भाषा भने मैले, 8 क्लाससम्म उमेरलाई हेर्नुपर्छ किनभने त्यो अनिवार्य हो।
पर्यो, अनिवार्य हो।
9 क्लासदेखि चाहिँ उमेरलाई होइन आवश्यकतालाई हेर्ने हो। आवश्यकताको निम्ति हामीसँग यो बाटो थियो। अब यो तयमा हामी अहिलेसम्म सोच्दै सोचेनौँ, न स्थानीय सरकारले त्यसरी सोचेको छ, न सङ्घीय सरकारले सोचेको छ, न ऐन नियमलाई लागू गर्ने वा संविधान लागू गर्ने भन्ने जो केन्द्रीय शक्ति छ वा सङ्घीय शक्ति छ न त्यसले सोचेको छ, न नेतृत्वले सोचेको छ। त्यो स्थिति हाम्रो निम्ति चाहिँ नि अप्ठ्यारो हो। त्यसले गर्दाखेरि विद्यार्थी कहाँ छन् थाहा पनि छैन, के गर्दैछन् त्यो पनि थाहा छैन, के गर्नुपर्छ त्यो पनि थाहा छैन।
त्यो त स्थानीय सरकारको अधिकारको पाटोमा त अहिले म जोडिन्छु पनि थप। कोभिड पछिको चाहिँ सकारात्मक पाटो र नकारात्मक पाटो शिक्षा क्षेत्रमा परेको हुन त यो अहिले तत्कालै यसको देखिँदैन, लाग्छ हामीलाई 8-10 वर्ष पछि थाहा हुन्छ के भएको थियो र कुन अवस्थामा छौँ हामी भन्ने कुरा त।
मैले सकारात्मक पाटो के देखाएको छु भने शिक्षकहरू जानी नजानी प्रविधिमा होमिए। अब कमसेकम 1/3 शिक्षकहरू त त्यो तहमा पुगेका छन् भनेर भन्ने मैले देखेको छु।
खरो आलोचना गर्ने व्यक्तिले आज भन्दै हुनुहुन्छ शिक्षकको चाहिँ तपाईँलाई।
होइन, त्यसमा त म आजदेखि पहिलेदेखि भन्दैछु, म पहिलेदेखि भन्दैछु, किनभने शिक्षक जानी नजानिकन रहरले पनि लागे, घिस्रेर पनि लागे, बाध्यताले पनि लागे, केही लागे।
हजुर,
त्यसको निम्ति शिक्षक महासङ्घलाई मैले सम्मान पनि गर्छु, किनभने महासङ्घका साथीहरूले त्यो काम धन्दा गर्नुभयो। तर सरकार कमजोर रह्यो त्यहाँनिर। सरकार चाहिँ यस्तो भयो कि पछि पछि लाग्ने मात्रै भयो, अगाडि लागेर नेतृत्व लिने किसिमको कुराकानी गरेन। एउटा सकारात्मक पाटो त्यहाँनिर मैले देखाएको छु। नकारात्मक पाटो के देखाएको छु भने सकारात्मक पाटोबाटै चाहिँ मैले के सम्भावना देखाएको छु भनेदेखि शिक्षकहरूले विभिन्न विकल्पहरू हुँदो रहेछ है, यो लामो पाठलाई छोटोमा पढाउन सकिँदो रहेछ, यो अव्यवहारिक कुराकानीलाई व्यवहारिक बनाउन सकिँदो रहेछ भन्ने किसिमको छनक त जाने नि, तर जानेको कुरा अभ्यास गर्ने अहिले स्कुल खोल्ने बित्तिकै त्यो किसिमको स्थिति रहेन, त्यो हरायो, फेरि त्यो हरायो, त्यो चाहिँ नि बर्बाद भयो।
सक्यो फेरि त्यो हरायो, छिटै बिर्सिने बानी। हजुर,
अनि त्यो बर्बाद भएको उदाहरण मैले भने, उदाहरण के हो भने हडताल हुने बित्तिकै स्कुल बन्द भन्नु भनेको त विद्यार्थीको पढाइ बन्द गर्न त पाइँदैन नि, त्यो त बेइमानी हो। त्यो बेइमानीमा कसैले बोल्न सकेन, त्यो स्थिति हाम्रो निम्ति भयो। त्यही बेलामा अब अहिले के किसिमको भयो भने शिक्षक महासङ्घका साथीहरू र शिक्षा मन्त्रालयले सम्झौता गर्यो। सम्झौता केमा गरिदियो भनेदेखि स्थानीय सरकारको अधिकार कटौती गर्ने किसिमको ठाउँमा ठ्याक्कै सम्झौता गरिदियो। स्थानीय सरकार निरीह बसिदियो, किनभने उनले अहिलेसम्म विरोध जनाएको पनि छैन, कतैतिर आएको छैन,
छैन, कुनै प्रतिक्रिया आएन, न गाउँपालिका महासङ्घको आएको छ न नगरपालिकाको।
कतै कतै आउँदै आउँदैन। किन आउँदैन भनेर भने त्यसो नआउने कारण के हो भनेदेखि चाहिँ नि आफ्ना नेतृत्वले गरेको कुराकानीको विरुद्धमा बोल्न सक्ने हैसियत भएको स्थानीय सरकार होइन। स्थानीय सरकार भनेर भनेको दलको सरकार हो, जनताको सरकार होइन। दलको सरकार भएपछि दलको मालिकले भन्नुपर्छ। सङ्घीयता लागे पनि हामीसँग चिन्तन चाहिँ नि केन्द्रीयताको छ। हाम्रो न नेपाली काङ्ग्रेसले बोलेको छ त्यहाँ, न एमाले बोलेको छ, न माओवादीले बोलेको छ, न समाजवादीले बोलेको छ, न जनता समाजवादीले बोलेको छ, माने कसैले बोलेको छैन। किन बोल्दैन भनेर भनेदेखि उनलाई केन्द्रीकरणमा मजा आछ, शिक्षकलाई पनि केन्द्रीकरणमा मजा आछ।
एकदमै।
उता विकेन्द्रीकरणमा के भयो भनेर भने दुई चारवटा ठाउँमा अप्ठ्यारो भयो, त्यो अप्ठ्यारो भएको ठाउँमा कसरी सल्टाउने भने सम्झौताजन्य चिन्तन चाहिने हो कि त्यहाँ चाहिँ हुँदैन भनेर ठाठाडै भन्ने हो?
भनेको मन्त्रालय र शिक्षक महासङ्घ बिच भएको जुन सम्झौता छ, 51 बुँदा लाग्छ मलाई, 51वटा बुँदा हो, त्यसले चाहिँ स्थानीय तहको अधिकार, शिक्षाको अधिकार चाहिँ कुण्ठित गर्यो या कटौती गर्यो।
बुँदे हजुर हो, ठाडै कहाँनिर अधिकार कुण्ठित गर्यो भनेर भनेदेखि शिक्षकहरू कहाँ बस्छन्? ल सङ्घीय तहमा शिक्षक बस्छन् मानिलिउँ, नियुक्ति यहीँबाट होला। नियुक्ति यहीँबाट भयो भने काम गर्ने ठाउँ कहाँ हो? त पालिका हो नि।
पालिका स्थानीय तह हो।
पालिकासँग सहकार्य गर्ने किसिमको तरिका सिकाउनु पर्ने हो नपर्ने हो? सम्झौता गर्ने तरिका सिकाउनु पर्ने हो नपर्ने हो? माने शिक्षकहरू चाहिँ यहाँ बसेर अब यहाँबाट चाहिँ अब हामीलाई चाहिँ कसले चलाउने, हामी त केन्द्रबाट आएको भन्ने किसिमको मानसिकता बोक्यो भने भोलिको दशा के हुन्छ? त्यो शिक्षकलाई त अहिलेसम्म त काज सरुवा मात्रै हो नि, उसलाई परिचालन गर्ने क्षमता कसको, के अरे जिम्मेवारी कसको हो? कर्मचारी तन्त्रको हो, त्यो राजनीतिक दलको हो, शिक्षक सेवा आयोगको हो, अथवा चाहिँ नि यो शिक्षा मन्त्रालयको, कसको हो? अब यति पनि टुङ्गो नगरिदिनु भनेको ठाडै बेइमानी हो, प्रशासनिक बेइमानी, राजनीतिक हिसाबमा बेइमानी। शिक्षकहरूले त आफ्नो निम्ति सुरक्षा यसो गर्दाखेरि हुन्छ कि भनेर भन्ने किसिमको भने होलान्, तर उनको पनि गैर जिम्मेवारी काम हो।
तर राजनीतिक नेतृत्वले त यो कुरा सोच्नु पर्थ्यो, बुझ्नु पर्थ्यो नि त। संविधानमा एउटा खालको अधिकार दिएको छ, अर्कातर्फ यस्तो खालको सम्झौताले चाहिँ अधिकार नै एउटा खालको बाध्य हो, अब बोल्नु पर्ने निका चुप लाएर बसेको अवस्था छ, होइन?
ठिक भन्नुभयो। वास्तवमा के रहेछ भन्नु भने चाहिँ अब त्यसलाई सिद्धान्त त ठुला भाषाबाट भनौँ, ठुला भाषामा भन्दाखेरि माओवादीको सिद्धान्त विकेन्द्रीकरण होइन, उनको सिद्धान्त भनेको केन्द्रीकरण नै हो। अहिले पनि एकचोटि विचार गरेर हेऱ्यौँ भने केन्द्रीकरणकै पक्षपाती हुन् माओवादीहरू, नाइ भन्नुपर्ने केही छँदै छैन। अब माओवादीका शिक्षकहरू विकेन्द्रीकरणको कुराकानी गर्लान्, किनभने शिक्षक भनेको त हामीसँग शिक्षकभन्दा पनि पार्टीका मान्छेहरू धेरै छन्, होइन त?
धेरै छन्,
त्यसो भनेपछि बोलवाला उनीको छ। दोस्रो ढङ्गले हेरौँ, एमाले भनेर भनेको जनवादी केन्द्रीयता बोक्ने हो। जनवादी केन्द्रीयता भनेको नेता प्रमुख हो।
एकदम
नेताले नभनिकन जनताले काम गर्दैन भनेपछि त जनतालाई सोध्ने त व्यवस्था त एमालेको पनि होइन।
होइन,
भनेपछि उसले सोध्छ त, अब उसले पनि नेतालाई सोध्ने हो।
हो एकदमै।
तेस्रो ढङ्गबाट हेरौँ, नेपाली काङ्ग्रेस सिद्धान्त त ऊ चाहिँ सोध्नुपर्ने कसलाई हो? जनतालाई हो, जनता प्रमुख। तर नेपाली काङ्ग्रेसको मान्छेहरूलाई चाहिँ के छैन सोचमा भनेर भनेदेखि विकेन्द्रीकरण अन्तर्गत स्थानीय सरकारलाई यो अधिकार दिनुपर्छ, यसरी काम गराउनुपर्छ भनेर भन्ने किसिमको सोच अहिलेसम्म अभ्यासै गरेका छैन, आउनै सकेन।
आउनै सकेन।
भनेपछि उनीसँग पनि त्यो चिन्तन छैन। अब जनता समाजवादी उसले त्यसरी सोच बनाएकै छैन। भनेपछि त तपाईँको यसरी हेर्नुभयो भने हाम्रा नेतृत्व केन्द्रीकरणकै पक्षपाती हुने, केन्द्रीकरणको पक्षपाती नेतृत्व। संविधानविदहरू फेरि कस्ता भइदिए भनेर भने निरीह प्राणी, किनभने निरीह प्राणी किनभने संविधानविद अथवा चाहिँ यो न्यायाधीशहरू वकिलहरू उहाँहरूलाई मैले निरीह प्राणी भनेर भने, निरीह किन भने भनेर भनेदेखि संविधानमा बोलेको कुराकानीलाई अक्षरशः पालन गराउनु पर्ने जिम्मेवारी कसको हो? संविधानको रक्षा गर्ने को हो? जस्तो संविधानले भनेको धारा 50 को जको 1 नम्बरको लाई हेऱ्यो भने पढाइ व्यवहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोडिनुपर्छ भनेर भन्यो भने त्यो जोड्ने को हो? त्यो जोडेन भनेर चाहिँ त्यसलाई समात्ने को हो? त्यस्तै गरेर चाहिँ संविधानले भनेको संविधानको अनुसूची 8लाई बोक्ने हो कि अनुसूची 9लाई बोक्ने हो भनेर भने टुङ्गो गरिदिने को हो? एउटै मुद्दामा एक ठाउँमा एउटा हराइदिन्छ, अर्को ठाउँमा त्यही कुराकानीलाई जिताइदिन्छ। अब यस्तो निरीहताको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो मान्छेहरूलाई के भयो भने हामी कहाँनिर लगेर के चाहिँ काम गराउने, को जिम्मेवार हुने, त जवाफदेही हुने को हो साँच्चै, त्यो किसिमको कुरो टुङ्गै भएन। परिणाम हामीले भोगिरहेछौँ अहिले अलपत्रको स्थिति।
बोल्न चाहिँ बोलिदिउँ, लेख्न चाहिँ लेखिदिउँ, कार्यान्वयन गर्ने कसले थाहा भएन।
त्यो मानेमा त चिनको राष्ट्रपति आउँदाखेरि चाहिँ सी जिनपिङले भनेकै थिए, हामी जे बोल्छौँ त्यो गर्छौँ भनेपछि तिमीहरू बोल्छौ गर्दैनौ भने हो।
हजुर।
अब यस्ता त हामीसँग चाहिँ संविधानमा भएका कुराका पनि बोल्यौँ गरेनौँ। उदाहरण दिएर भने मैले, न शिक्षा जनमुखी व्यवहारिक वैज्ञानिक उत्पादनसँग जोडिया छ, न चाहिँ स्थानीय सरकारले एकल अधिकार पाएको छ, न चाहिँ सङ्घीय सरकारका मान्छेहरूले चाहिँ एकल अधिकार जित्नुपर्छ दिनुपर्छ भनेर भनेर चाहिँ उनले न कुनै दिन संवाद गरेका छन्। त्यो जिम्मा नै बोकेका छैन क्या। त्यसैले गर्दाखेरि त्यो बोलिदिने मात्रै हो, गर्ने किसिमको सोचै बनेको छैन।
हो, अब हजुरले स्थानीय पालिकालाई दिएको अधिकार कुण्ठित गर्न खोजे या अधिकार नै पाउन सकेका अवस्था छैन, अब सङ्घीय शिक्षा नै आउन सकेका छैन अहिलेसम्म। अब पालिकाहरूले आफूले आफ्नो हिसाबले बनाएर चाहिँ कार्यविधि नियमावली आफ्नो हिसाबले एउटा ड्राफ्ट बनाएर तपाईँको एकरूपता पनि छैन, फरक फरक ढङ्गले अभ्यास गरेको अवस्था छ। तर त्यसो भन्दै गर्दाखेरि स्थानीय सरकार पनि त्यति धेरै जिम्मेवार नभएको हो कि भन्ने चाहिँ अनुभूति हामीले हेर्दाखेरि क्या, जुन अधिकार पाइसकेपछि त त्यसलाई त प्रयोगमा कार्यान्वयन गर्नु पऱ्यो, प्रयोगमा ल्याउनु पऱ्यो होइन, उसको अधिकार हो नि त।
कार्यान्वयन गर्नुपर्ने।
यो त हामीले अब तपाईँहरूलाई हेर्ने, अब यो 12सम्मको शिक्षा हाम्रो दायित्व हो भएर जुन स्थानीय तह तात्नु पर्थ्यो, लाग्नु पर्थ्यो, त्यो चाहिँ अलिकति लागेको देखिएन कि सर?
ठिक भन्नुभयो। त्यसको दुई तिनवटा कुराहरू चाहिँ छन् तपाईँले भन्नुभएमा। एउटा चाहिँ स्थानीय सरकारले ऐन नियम किन बनाएन भनेपछि सङ्घीय सरकारका मान्छेहरू अथवा चाहिँ अदालतका मान्छेहरू, विशेष गरेर अदालतले बेइमानी गर्यो। म बेइमानी भन्ने शब्दै प्रयोग गरेँ। बेइमानी किन गर्यो भनेर भन्दाखेरि एउटै मुद्दामा एक ठाउँमा जिताउँछ, एक ठाउँमा हराउँछ, त्यसपछि आँट गर्छ। हतोत्साहित गर्ने कोही हो भने अदालत हो। मैले अदालतलाई त्यसरी दोस्याएँ पहिलो नम्बरमा। दोस्रो के रहेछ भनेर भनेदेखि हाम्रो स्थानीय नेतृत्व जनताको नेतृत्व नै होइन भन्दैछु म, त्यो त दलको नेतृत्व हो।
हजुर,
उसले इसारा कहाँबाट लिन्छ भने दलबाट लिन्छ, जनताबाट लिँदैन। दलबाट इसारा लिने बित्तिकै त उसले के गर्यो भने दलले त बोलेकै छैन। अहिलेसम्म यी 5-6 वटा जुन शीर्षस्थ नेता भनेर भनेका छौँ हामीले, ती शीर्षस्थ नेताहरू बसेर साँच्चै यसो गर भनेर के भनेका छन् त? छैन।
होइन, घोषणापत्रमा चाहिँ छ।
छ। त्यसो भनेपछि घोषणापत्र कार्यान्वयन गर्ने उनको जिम्मेवारी हो भनेर कसैले भनिदिएको छ त? त्यो पनि छैन। अहिले जुन प्रतिक्रिया व्यक्त गरिरहेछौँ त्यो त घोषणाको आधारमा भनिरहेछौँ।
हो,
घोषणा कार्यान्वयन नगरे उसले सजाय पाउँछ भनेर भने कुनै दलले भनेको छ? छैन नि।
छैन,
त्यसो भइसकेपछि जिम्मेवारी हुन सक्ने किसिमको कुराकानी भएन। म त्यसैले गर्दाखेरि ऐन बनेन। एउटा अर्को प्रावधान थियो, त्यो प्रावधान के थियो भने सङ्घीय ऐनसँग बाझो परेमा स्वतः खारेज हुनेछ भनेर भनेर भन्ने शब्द परेको थियो। त्यही समातेर उपयोग गरे भए के हुन्थ्यो? पालिका पालिकामा चाहिँ शिक्षा ऐन बन्थे, नियम बन्थे, कार्यविधि बन्थे, योजना बन्थे, सबै सारा कुराकानी बन्थे। किन बनाएनन्? त्यो नबनाएको किन हो भनेर भनेर चाहिँ भनेर कसैले सोधिया भए हुन्थ्यो नि त। न कर्मचारी सङ्घ के अरे कर्मचारीको प्रशासन यन्त्र सोध्छ, न चाहिँ राजनीतिक दल सोध्छ, न जनता जनार्दनले सोध्छ, न अदालतले सोध्छ। भनेपछि कसको निम्ति उनले जवाब दिनुपर्ने? त्यसले गर्दाखेरि उनले बनाएनन्। अब मेरो जिम्मेवारी यति हो, म त माध्यमिक तहसम्म चढाउँछु भनेर भन्न सक्ने किसिमको हैसियतले स्थानीय सरकार किन आएन? किन भनेदेखि उनलाई के थाहा छ भने शिक्षकले भोट नमागिदिए जितिँदैन, ती शिक्षकले विरोध गरेपछि टिकिँदैन। उयो त राम्रोसँग बुझाएको छ नि उनले। अनि शिक्षकले के बुझ्यो भनेर भने मैले यिनलाई टिकायो। शिक्षक महासङ्घका साथीहरूले भनेको कुराकानीलाई म दोहोऱ्याएर भन्छु, उहाँलाई अब नाउँ नभनौँ। उहाँले के भन्नुभएको छ भने अहिले पटक तपाईँलाई चिट्ठा पार्यौँ, अर्को पटक कसलाई चिट्ठा पार्ने हो हामीले जानेको छ भनेपछि स्पष्ट छ। यति स्पष्ट भएपछि, यति दलगत चिन्तनमा हामी फसिसकेपछि न हामीसँग ऐन बन्ने भयो, न हामीसँग चाहिँ त्यो स्थानीय सरकारको अधिकार सुनिश्चित हुने भयो, न चाहिँ शिक्षकले पढाएपछि मात्रै राम्रो हुन्छ भनेर भनेर भन्ने किसिमको बन्ने हो। यतिसम्म कि शिक्षा मन्त्रीज्यूसँग मैले भनेको थिएँ, मन्त्रीज्यू तपाईँले एउटा कुराकानी भनिदिनुहोस् मलाई, शिक्षा बिग्रियो भने कुटाइ खाने को हो, यति भनिदिनुहोस् मन्त्रीज्यू। मन्त्रीज्यू पढाउने हो भने होइन, अहिलेको मन्त्रीलाई भने होइन। राजनीतिक दल पढाउँछ? पढाउँदैन। अभिभावक पढाउँछ? पढाउँदैन। व्यवस्थापन समिति पढाउँछ? पढाउँदैन। पढाउने को हो? शिक्षक हो। शिक्षकले पढाएन भनेर भनेदेखि त सारा कुराकानी बिग्रिन्छ।
बिग्रिन्छ एकदम।
यदि त्यसो हो भने शिक्षक प्रमुख हो भनेर भने किन अगाडि नल्याएको? पढाउने शिक्षकलाई सम्मानित गर्ने किसिमको ढङ्ग किन नबनाएको? पालिका पालिकामा सम्मानको डिजाइन बनाउन सकिन्छ नि। त्यति गरिदिया भएदेखि चाहिँ नि पढाउनेहरू टक्क अगाडि आउँथे, नपढाउनेहरू पछि पछि सर्दै जान्थे। यो प्रक्रियामा हामी नगएको कारणले गर्दाखेरि ऐनले पनि काम गरेन, अदालतले पनि काम गरेन, नेतृत्वले नै काम गरेन अनि स्थानीय सरकारले नगरे पनि चल्ने भयो। केही ठाउँमा राम्रा छन्, केही ठाउँमा राम्रा भएका छन्।
केही ठाउँमा हो, केही एका ठाउँमा राम्रो पनि भएका छन्।
राम्रा कहाँनिर भयो भनेर भने त्यो पनि हेरेँ मैले। दुईवटा आधार रहेछ। एउटा आधार जात मिल्यो भने, जात मिल्ने भनेर भनेको राजनीतिक दलको झन्डा सरकार चलाउने र भने स्थानीय पालिका चलाउने र शिक्षक महासङ्घ चलाउने एउटै जातको भयो भने एउटा सम्भावना त्यहाँनिर रहेछ।
सबै मिल्यो भने।
दोस्रो सम्भावना के रहेछ भन्दाखेरि त्यो चाहिँ अलिकति उदार नेतृत्व भयो भने दोस्रो सम्भावना चाहिँ त्यहाँनिर रहेछ। उदार नेतृत्वले के गर्दैछ, अब म नेतृत्वमा आएँ, म दलको होइन है, जनताको भएँ भन्न सक्ने हैसियत भएको स्थानीय सरकार भएको ठाउँमा त्यो केही बनिया रहेछ। तेस्रो चाहिँ मैले कहाँनिर देखाएको छु भन्नु भन्दाखेरि त्यो अलिकति चिन्तन गर्ने हुन्छ नि, शिक्षामा यसो गरौँ है, स्वास्थ्यमा यसो गरौँ है, किनभने जनशक्ति भनेर भनेको जस्तो इजरायलको उदाहरण एकचोटि हेरौँ, सिङ्गापुरको उदाहरण हेरौँ, जापानको उदाहरण हेरौँ, उनले गरेको लगानी के हो भने शिक्षा, शिक्षा, शिक्षा।
शिक्षामा यसो गरौँ भन्ने।
त्यहाँ लगानी गरिसकेपछि अब बाटो कसरी बनाउने त त्यही शिक्षावालाले भन्छ नि, उद्योग कसरी खोल्ने त त्यही शिक्षावालाले भन्छ नि। यो किसिमको चिन्तन बोकेको मान्छेहरूको केही जमात भएको ठाउँमा राम्रो गरे पनि छ।
अब 5 वर्षको हामी एउटा उतार्धमा छौँ भनौँ न, अब अन्तिम अन्तिमतिर नै उतार्धमा अन्तिम अन्तिम अवस्थामै छौँ। अब चुनावको मिति नै घोषणा भइसकेको छ। यो 5 वर्षको बिचमा चाहिँ तपाईँले नम्बर दिनुपर्दा या तपाईँको दृष्टिकोणबाट चाहिँ माध्यमिक शिक्षा स्थानीय तहमा गइसकेपछि कति सफल कति असफल सर्टकटमा, या तपाईँले चाहिँ त्यसलाई चाहिँ नम्बरमा चाहिँ व्यक्त गर्दाखेरि ठिक गऱ्यौँ या गरेनौँ?
बडो ठिक गर्यो, किनभने माध्यमिक तहको शिक्षा स्थानीय सरकारलाई दिएन भने
जस्तै केही कानुनी जटिलताका विषयमा त हामीले कुराकानी गरिरहेका छौँ होइन, कानुनी जटिलताका कुराहरू, शिक्षाका कुराहरू, स्थानीय चाहिँ सरकार, राजनीतिक दल कति जिम्मेवार बने बनेन भन्ने कुरा त भइरहेको छ हाम्रो।
हो,
तर ठिक या कति बेठिक या कुन अवस्थामा छौँ या सही गऱ्यौँ गलत गऱ्यौँ त्यो भन्ने कुरा चाहिँ
मैले त बडो ठिक भनेर भनेको छु। बडो ठिक किन भनेको छु भन्दाखेरि 12 क्लाससम्मको माध्यमिक तह भइसकेपछि स्थानीय सरकारलाई दिउँ। अब एउटा प्रश्न के हुनसक्छ, स्थानीय सरकारसँग त्यो ल्याकत छ? त्यो ल्याकत छैन भनेर भन्दै शिक्षक त छ, शिक्षकसँग ल्याकत छैन, छैन भने शिक्षक हुन लायक भएन नि त। ल्याकत छ भनेर भन्दै शिक्षकले डोर्याउन सक्दैन?
तर जिम्मेवार बनाउनु कसले फेरि?
हो, त्यहीँनिर प्रश्न हो। त्यसैले कहाँनिर गुणस्तरको जिम्मा कसको हो, त्यो जिम्मा कसको हो भनेर भने टुङ्गो चाहिँ गर्दैन। पर मलाई लाग्छ यति गर्न सक्यौँ भने हामीसँग के हुने रहेछ भनेर भन्दै स्थानीय सरकारले सक्छ। दोस्रो भाषाबाट भनौँ, यदि बहुदल विश्वास गर्ने, जनताको भोटलाई विश्वास गर्ने हो भने नपढेको मान्छेमा बुद्धि छैन भन्न पाइन्छ? हद हो, बेइमानीको पनि हद हो नि। त्यो मान्छेको भोटको निम्ति चाहिँ उनी चाकडी गर्ने, अहिले चाहिँ बुद्धि छैन भन्न पाइन्छ? पाइँदैन नि। तिनका बुद्धिको तरिकालाई कसरी उपयोग गर्ने भन्ने किसिमको कुरो राख्यो भने त्यो सम्भव छ, त्यो मजासँग लान सकिन्छ। अब रह्यो के भने स्थानीय सरकारले किन त्यसो गरेन? किन भनेदेखि स्थानीय सरकारलाई त्यो गर्ने अधिकार शिक्षा नीतिले दिएको छैन। नीतिमै के उल्लेख गरिदिएछ भने त्यो स्थानीय सरकारले लाए हराएको काम गर्ने ढङ्गको बनाएको छ। शिक्षा नीति संविधानको अनुसूची 9लाई टेकेर बनाएपछि, अहिले शिक्षा मन्त्रीले बोल्ने भाषा अनुसूची 9लाई टेकेर बोलेपछि अनि हुन्छ। त्यसले स्थानीय सरकार अधिकारै पाएको छैन बिचरो, त्यो बिचरोलाई के गाली गर्ने हो?
हजुर,
अब त्यो अर्को अप्ठ्यारो हो। तर चाहिँ नि मेरो दृष्टिकोणमा उनीहरूले अधिकार पाए भने कोही बिगार्लान्, 2 वर्ष फरक पर्ला, कुनै पालिकामा नराम्रो होला।
फरक पर्ला।
जस्तो अमेरिकामै हेर्न गयौँ भने पनि गजब देखिन्छ क्या, कुनै प्रान्तमा कुनै राज्यमा असाध्यै राम्रो पढाइ छ, जमिन पनि महँगो छ, बसाइ पनि महँगो छ, सारा महँगो छ, केटाकेटी त्यहाँ चाहिँ धेरैभन्दा धेरै जुम्बिया छन्। अब त्यो किसिमको अवस्था हुन्छ, त्यो स्वाभाविक हो, किनभने बहुदल भनेकै त्यही हो, बहुलता भनेकै त्यही हो।
त्यही हो एकदमै।
तर त्यति हुँदाखेरि अर्को एउटा सम्भावना थियो, त्यो के हो भने प्रतियोगिता। एउटा पालिका र अर्को पालिकाको बिचमा चाहिँ प्रतियोगिता गराउन स्थानीय सरकारलाई चाहिँ प्रतियोगिता गराउनलाई प्रदेश सरकारले जिम्मा लिनु हुँदैन थियो। त्यो गरिदिने हो भनेदेखि त प्रदेश सरकारले के गर्थ्यो भने प्रतियोगितामा हुन्थ्यो। अब यिनी त भवन बनाउनलाई पैसा दिनेमा पो प्रतियोगिता गरिरहेको छन् भने अनावश्यक काम लागेपछि त अनि नहुने कारण हो।
हजुर एकदमै।
त्यसले मेरो हिसाबमा 1 2 3 भन्नु पर्यो भने मैले कसरी भन्छु भने चिन्तनगत रूपमा एकदम म अब्बल एक नम्बरमा भन्छु, व्यवहारगत रूपमा राम्रा गर्ने मान्छेहरू छन् भनेर भन्ने मलाई विश्वास छ। ती राम्रा गर्ने मान्छेहरूको लिखत हामीले चाहिँ जम्मा पार्नुपर्ने परिस्थिति छ, मैले त्यसरी हेर्छु। जस्तो त्यो सर्लाहीको बागमती नगरपालिकालाई एकचोटि विचार गरेर हेरौँ, अथवा स्याङ्जाको फेदीखोला गाउँपालिकालाई हेरौँ, मिथिला नगरपालिका छ नि, माने उदाहरणहरू छन् नि।
मिथिला नगरपालिका हेरौँ।
त्यस्ता उदाहरणहरू बटुलेर लिएर आएर यी ठाउँमा त अब्बल भयो है, अब यो ठाउँमा चाहिँ यही किसिमको अभ्यास गरौँ भन्ने किसिमको प्रक्रिया हामी जान सक्ने हो भने हामीले पर्याप्त मात्रामा काम गर्न सक्छौँ।
अब एउटा कुरा सर, यति धेरै कुराकानी भइरहँदाखेरि मैले त यो सम्झिरहेको छु, संविधानले पनि भनेको त्यो हरेक हाम्रो मुखमा सबैकोमा मुखमा झुन्डेकै एउटा कुरा, आधारभूत तहसम्म अनिवार्य, माध्यमिक तहसम्म निःशुल्क भनेका छौँ। अहिलेसम्म पनि यो बुँदा कार्यान्वयन गर्न सकेका छैनौँ। हरेक यहाँ सामुदायिक विद्यालयमा केही न केही केही न केही केही न केही नाममा शुल्क उठाइएकै अवस्था छ।
हो,
न यो कुरामा स्थानीय सरकार जिम्मेवार बन्यो, सरकारको यत्रो लगानी छ होइन, प्रत्येक विद्यार्थीलाई शिक्षामा एक खालको लगानी त छ नि, तपाईँको निजीको विद्यार्थीलाई भन्दा सामुदायिकमा चाहिँ अध्ययन गरेको विद्यार्थीमाथि लगानी बढी छ, तर विभिन्न नाममा चाहिँ शुल्क उठाउने काम भइरहेको छ। अर्थात् कि संविधान गलत बोल्यो भन्नु पर्यो, होइन भने यो 5 वर्षमा यो कुरा पनि कार्यान्वयन हुन सकेन कतै पनि।
ठिक हो। माने होइन, हाम्रा मान्छेहरूको चिन्तन के रहेछ भने अव्यवहारिक निर्णय गर्ने र शब्दमा लडाइँ खेल्ने र लडाइँ खेलाउने हाम्रा मान्छेहरूको बुद्धि यति नै रहेछ। योभन्दा परको तिनको बुद्धि हो भनेर भन्ने मलाई पत्यार छैन।
कुराहरू धेरै थिए, तर मुख्य कुरा चाहिँ भनौँ न कानुनले दिएका कुराहरू चाहिँ ऐनमा भएका कुराहरू, नियमावलीमा भएका कुराहरू, संविधानले दिएका कुराहरू धेरै थिए, तर मुख्य कुरा एउटा नागरिकले आधारभूत र माध्यमिक तहसम्म अनिवार्य र निःशुल्क पाउनुपर्ने भन्ने कुरा नै अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन क्या सर?
हो, ठिक भन्नुभयो। अनिवार्य किन गरेनन् भनेर भन्दै जिम्मा नै भएन कसैको। कसैको जिम्मा नभएपछि कसले गर्छ? कसैले तैँले गरिनस् भनेर भनेर औँलो नठाइदिए कसले गर्छ? गरी स्याबास भनेर भनेर नभनेदेखि कसले गर्छ? मलाई लाग्छ त्यो कारणले अनिवार्य बनेन, अहिलेसम्म पनि बनाउने किसिमको प्रयासै भएन भनेर भनेर भन्ने बुझ्छु मैले। निःशुल्क अर्को कुरोकानी हो। निःशुल्क भने क्या हो? पैसो त कसले न कसले तिर्ने हो, तिर्या पैसा पुग्दैन। जस्तो उदाहरणको लागि भनौँ न, शिक्षक दरबन्दी हामीलाई कति चाहिने हो भनेर हामीले दरबन्दीको कुरोकानी भन्न जानेका छैनौँ। यति शिक्षकले पढाउनुपर्छ। अब त्यसमा पनि टुङ्गो हामी के गर्दैनौँ भने शिक्षक के अरे विद्यार्थीको अनुपातमा शिक्षक कि कक्षा अनुसार शिक्षक, अब यति दुईवटा कुराकानीको टुङ्गो गरिदिया भए कति मजा हुन्थ्यो। जस्तो कक्षा अनुसार शिक्षक हामी दिन सक्दैनौँ, हाम्रो तागत छैन।
सक्दैन हजुर।
अब विषय अनुसार शिक्षक त्यो पनि दिन सक्ने अवस्थामा हामी छैनौँ अहिले। अब हामीसँग विकल्प के त भन्दाखेरि चाहिँ नि विद्यार्थीको टाउको अनुसार शिक्षक। त्यसो भए थोरै विद्यार्थी भएको ठाउँमा धेरै योग्यता भएको शिक्षक लगेर राखिदिने र अनि त्यसरी चाहिँ पढाउने गरेको भएदेखि त्यही पैसाले पुर्याउँछ। त्यसो हुँदाखेरि त शिक्षक घट्थ्यो नि। जस्तो मुस्ताङ उदाहरणको लागि भनौँ, 3 जना 4 जना विद्यार्थीको निम्ति एउटा शिक्षक पालेको छ, फोकटिया हो नि। भक्तपुर भनौँ न, 8 जना 10 जना विद्यार्थीहरूको निम्ति एउटा शिक्षक पालेको छ, फोकटिया हो नि। मधेसमा एकचोटि हेर्नुहोस् त, 150-100 विद्यार्थीहरूको निम्ति शिक्षक पाल्नु परेको छ, एकजना शिक्षक। अब भन्दाखेरि त पहाडको शिक्षक मधेसमा लान कसले रोकेको थियो?
अब
त राम्रो योग्यता भएको शिक्षकलाई चाहिँ नि ल तपाईँ प्राथमिकमा पढाउनुहुन्छ, तर चाहिँ तपाईँले सबै विषय पढाउनु पर्ने रहेछ, 12 क्लाससम्म 100 जना विद्यार्थी पनि छैनन्, त्यसो भए चाहिँ 3टा शिक्षक चाहिँ हामी लगेर राखिदिन्छौँ, तर एमए पास गरे वा अब्बल शिक्षकहरू लगेर राखिदिन्छौँ, तपाईँलाई एमए बराबरको तलब वा त्योभन्दा पनि थप सुविधा भनेर भन्नलाई कसले रोकेको थियो? थाइल्यान्डले गर्यो, लाओले गर्यो, हामी किन नगर्ने हो? यो किसिमको तरिका गरिदिएको भए एकदमै सजिलै हामी चाहिँ तपाईँले भन्नुभएको जस्तो निःशुल्क शिक्षा सरकारकै लगानीमा गर्न सक्थ्यौँ। अब त सरकारको के भयो भने सरकारको शिक्षकको चिन्तन कस्तो भयो? थोत्रो चिन्तन नै बोकिरह्यो शिक्षकले। थोत्रो चिन्तन भनेको के हो भने क्लासै पछि शिक्षक चाहिन्छ। ए बाबा, हुनै नसक्ने कुराकानी गरेर कहाँबाट पाइन्छ? पैसै छैन तपाईँसँग त कहाँबाट दिनुहुन्छ? अब त्यो कुरोकानीलाई शिक्षकले मरे छोडेको छैन। विषयअनुसारको शिक्षक दिएन सरकारले। ए बाबा, त्यो अब त प्रविधि छ नि त, त्यसो भएदेखि प्रविधि अनुसारको कुन कुन प्रविधिबाट उपयोग गरेर कहाँ चाहिँ कुन विषयको शिक्षकको भिडियो पठाउने हो कि अडियो पठाउने हो कि वा कुनै किसिमको गर्ने हो कि वा चाहिँ शिक्षकलाई रोटेट गर्ने किसिमको डिजाइन गर्ने हो कि केही त तरिका सोच्न सकिन्थ्यो नि। त्यो बारेमा सोचै छैन। अब सोच नभइसकेपछि बन्छ कि? अनि त्यसो भइसकेपछि के गर्नु पर्यो भनेर भन्दै शिक्षकलाई चाहिँ के अरे पाल्नु पर्यो।
हाल्नु पऱ्यो एकदम।
पाल्नु परिसकेपछि त कसै न कसैले पैसा तिर्नु पर्यो। अनि फट्याइ गरेको छ। फट्याइ कस्तो किसिमको हो भने शुल्क लिन नपाइने, पैसा लिन पाइने। पैसा र शुल्कमा फरक छ। अब पैसा भन्नु भनेपछि चाहिँ दान भयो, अभिभावकको दान यहीँ पर नि परेन। तरुण माध्यमिक विद्यालयलाई हेर्नुहोस्, राम्रो विद्यालय के अरे उसलाई हेर्नुहोस्, यहीँ काठमाडौँमा भएका विद्यालयहरूलाई हेर्नुहोस्, विश्वनिकेतनलाई हेर्नुहोस्, पैसा लिएकै छन्। लिएको किन भनेर भन्दाखेरि शिक्षक पाल्नलाई। अब त्यो शिक्षक व्यवस्थापन नभए हुनाले पाल्नलाई समस्या भयो, अनि त्यसले गर्दाखेरि निःशुल्क पनि बन्दैन, अनिवार्य जिम्मेवारी नै ल्याएको छैन, त्यसैले बन्दैन।
अन्तमा सर, जाँदा जाँदै मन्त्रालयले के गर्नुपर्छ?
हजुर,
किनकि सङ्घीय शिक्षा ऐनको कुरा त छँदैछ, धेरै पटक हामीले भन्छौँ मूल अभिभावक उयो हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
मेरो हिसाबमा हजुर ठिक हो।
उनले निभाउनु पर्ने, उनले खेल्नुपर्ने भूमिका सही तरिकाले भएन, अगाडि बढेन भने कस्तो अवस्था सिर्जना हुन्छ भन्ने कुरा कोभिडदेखि लिएर माध्यमिक शिक्षाको अधिकार पाएको पालिकासम्मले बुझेको अवस्था छ। कस्तो भूमिका हुनुपर्छ अब उसको चाहिँ यो अवस्थामा?
मैले बुँदागत रूपमा भन्ने हो भने पहिलो नम्बरमा के हुनुपर्छ भनेदेखि शिक्षा ऐन ल्याउन पर्छ। ऐन, नीति, नियम, कार्यविधि र योजना एकैसाथ ल्याउनुपर्छ। त्यो शिक्षा मन्त्रालयले गर्नुपर्छ। यदि गरेन भने अर्को बाटो छ, पालिकाहरूले र प्रदेशहरूले बनाउने नियम, ऐन, कानुन तपाईँहरूले एकदम मजासँग बनाउनुहोस्, काम सुरु गर्नुहोस्, तर अनिवार्य शिक्षा हुनैपर्छ, निःशुल्क शिक्षा हुनैपर्छ, गुणस्तरीय शिक्षा हुनैपर्छ। शिक्षा पास गरेको विद्यार्थी वा 12 क्लास पास गरेको कुनै पनि विद्यार्थीले गरी खाने सिप एउटा न एउटा बोकेकै हुनुपर्छ। यति कुराकानी मेरो न्यूनतम हो, तर काम यसरी गर्नुहोस् भनेर पनि छोडिदिनुपर्छ। त्यो गर्न सक्यो भने चाहिँ हुन्छ। शिक्षकहरूलाई यहाँबाट आदेश दिने र के गर्ने, जस्तो तिमी कोरोना लाग्यो त्यसैले स्कुल बन्द गर, अब तिमीलाई चाहिँ यस्तो किसिमको भएको छ, तिमी यो यो गरेर पढाऊ भन्ने किसिमको दुर्मति भन्छु मैले, मती पनि होइन, त्यो दुर्मति हो।
हजुर,
त्यो दुर्मतिलाई झिकिदिनुपर्छ र शिक्षकलाई के भन्नुपर्छ भने तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई पढाउन भनेर पालेको हो हामीले, निःशुल्क रूपमा हामीले पाले होइन, तपाईँलाई पैसा तिरेको छ, त्यसैले गर्दाखेरि तपाईँले पढाउनुपर्छ। जसरी तपाईँलाई खेताला लाउँदाखेरि काम गरेन भने पैसा दिनुहुन्न, त्यसरी तपाईँले चाहिँ पैसा के अरे काम नगरिकन दाम पाउनुहुन्न भन्न सक्ने हिम्मत हुनुपर्छ। अनि शिक्षकलाई भन्नुपर्छ, अब हा तपाईँ त गजबको आयो विचार ल्याउनु भएको छ, यति राम्रो विचार ल्याउन सक्ने शिक्षक त हुनुहुन्छ नि, ल विचारहरू ल्याउनुहोस्, कार्यान्वयन गरौँ, कार्यान्वयन गर्दाखेरि भएका चुनौतीहरू के हुन्, यो किसिमको प्रक्रियामा चाहिँ शिक्षकहरूलाई उकास्नुपर्छ र गडबड गर्ने शिक्षकलाई थच्काउनु पनि पर्छ। उनले नपढाइकन पैसा खान पाउनुपर्छ भनेर भन्नु भनेको बेइमानी हो, राज्यले दिन सक्दैन नि, नसक्ने कुराकानीमा नाइ पनि भन्नुपर्छ। यति गरिदियो भने अनि पछि गएर चाहिँ के हुन्थ्यो भने बिस्तारै जनस्तरमा चाहिँ आउँदै जान्छ। पालिकालाई चाहिँ के भन्नुपर्छ भने तपाईँको जिम्मा हो, अनिवार्य शिक्षा तपाईँको जिम्मा हो, निःशुल्क शिक्षा तपाईँको जिम्मा हो, यो काम तपाईँले गर्नुपर्छ।
हजुर,
शिक्षकलाई सरुवा गर्ने के गर्ने काम धन्दा अब मैले गर्छु भनेर भन्न सक्ने हिम्मत गर्नु, मैले गर्छु तर कसरी, पालिका तहमा गर्छु, पालिकाबाट चाहिँ उनको सहकार्यमा गर्छु। र मेरो स्पष्ट भाषा के हुनुपर्छ, मैले चाहिँ नि विद्यार्थी अनुसार शिक्षक दिन्छु, कक्षा अनुसार शिक्षक दिन सक्दिनँ, विषय अनुसार शिक्षक दिन सक्ने अवस्था छैन।
छैन,
त्यस्तो अवस्थामा चाहिँ के गर्छु, बहुविषयक शिक्षकहरू तयार गर्नलाई मेरो प्रणाली छ। यति चार पाँचवटा कुराहरू गर्दन सक्ने हिम्मत भएको शिक्षा मन्त्री हुने हो भने मलाई लाग्छ हामी रातारात बदल्न सक्छौँ।
हजुर। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीका लागि सरलाई धन्यवाद सर।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हस् हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सूचक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।